भणे रे, तमले त होसै गुसाइहाल्या। पुरे मेलौली 3 बागगोठ लेकमाइ छ ब चन्दजीको आरती पोल्ट्री फार्म एन्ड सप्लायर्स हो, वाइँबठे हो ल्याउनु पड्डे।
हजुर, हाम्रा सेवाहरू कुखुराका चल्ला, दाना, माछा मासु पाउनुका साथै मेलौली नगरपालिका 7 पुरानो स्वास्थ्य केन्द्र नजिकै दैनिक रूपमा कुखुराको ताजा मासु, माछा र होम डेलिभरीको सेवा पनि रहेको जानकारी गरिन्छ।
प्रोप्राइटर नरेन्द्र चन्द, सम्पर्क नम्बर 9840251155।
साथै मेलौली नगरपालिका 3 बागोठ लेकका लागि प्रोप्राइटर मानबहादुर चन्द, सम्पर्क नम्बर 9848874862।
आरती पोल्ट्री फार्म एन्ड सप्लायर्स, मेलौली नगरपालिका 3, बागोठ लेक, बैतडी।
होइन हो म्यानेजर साहब, रिसर्चका लागि मेलौलीतिर जानुपर्ने, अलि राम्रो साफा स्वच्छ वातावरण भएको होटल खोज्नुपर्ने थियो, के गर्नु भएको छ?
सर पनि मेलौली काँडा बजारमा रहेको एआरबी होटल बस्नका लागि र रिसर्चका लागि उहाँले नै सञ्चालनमा ल्याएको गडमेश्वर गट एन्ड एग्रिकल्चर फर्म छ नि, खै कुरो बुझेको?
बेला बेलामा म्यानेजर साहब बुद्धि चाहिँ पुर्याउनुहुन्छ है। हाम्रा सेवाहरू बास बस्ने र खाना नास्ताको उचित व्यवस्था भएको, कुखुरा र खसीको मासु पाइने, तातो चिसो पानीको व्यवस्था भएको, फ्री वाइफाईको व्यवस्था, उन्नत जातका बाख्रा तथा पाठापाठी पाइने र खसी बोका सुपथ मूल्यमा पाइने। एआरबी होटल एन्ड लज, मेलौली 7, काँडा बजार, बैतडी।
होटलका लागि प्रोप्राइटर सुरेन्द्र बहादुर चन्द, सम्पर्क नम्बर 9869323606, काँडा बजार, मेलौली, बैतडी। बाख्रा फर्मका लागि प्रोप्राइटर सीता चन्द, 9866507259, मेलौली नगरपालिका 1, रडमा, जडी।
ओ बुढा, हिटो बुए, आज त मेलौली बजार घुम्माकी जुनौ।
है, यै बुढियाकाल जुनौ, बैरमन तसी सुदोइकी कचकच।
कभै त घुम्माकी लैजामन, सुद्दोइका बुढाइन।
जुनाइ त जुनै थ्या हेर, आब अर्खाइ ठौर रनाइ खनाइ भौत असजि होलो ब।
है, नाइ धेक्या त, पुरै हरिपुर बजारमाइ ततुनो टकु टकानो बिजु होटल एन्ड लज छ ब। हो, पुइ वाइँ जौला।
दद्द, बटे पुइ बटे हिट, वाइँ जौला रे।
हाम्रा सेवाहरू 24 घण्टा तातो चिसो पानीको व्यवस्था, 24 घण्टा फ्री वाइफाईको व्यवस्था, अट्याच बाथरुम सहितका कोठाहरू, हरेक दिन ताजा खसी, लोकल र ब्रोइलर कुखुराको मासु पाइने, स्वच्छ र शान्त वातावरणमा खाना नास्ता र बासको उचित व्यवस्था।
बिजु होटल एन्ड लज, हरिपुर बजार, एनसिसी बैंकसँगै, मेलौली, बैतडी।
सम्पर्क नम्बर 9848200840 र 9848777298। प्रोप्राइटर विजय सिंह नायक र हेमन्ती महरा नायक।
समृद्धि र विकासका लागि समावेशी आवाज, आफ्नै बोली, आफ्नै शैली, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
रमाइलो कुराकानीसँगै तपाईंका रोजाइका विभिन्न भाकाहरू।
फुर्सद भए मै आउला, नभए तिमीलाई बोलाउला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला।
मेरा अपना कर्म है, मेरे अपने गवारे हैं।
कि देऊ मलाई बिर्साइको धुलो, कि जोडिदेऊ मसँगै घरबार।
मेरो भागको खुसी तिमीलाई मिलोस्।
चक्लेट दिया भुली जान्थी राचडी नाच। ए अहिले पो ठुली भई भन्साली तेरो दिदी कहाँ छ? मनको कुरा मनमै राख्दा छातीभरि व्यथा बन्छ।
केही भनेकै हुन्न त्यसै ठुस्की जान्छ बराबर। के गरौँ उसको खाली दिमाग शैतानको घर।
जे भने नि पत्तै हान्ने म नि उस्तै इजी। मेरो मनको महाराजा सधैँ बिजी बिजी।
आउनुहोस्, कार्यक्रम हेलो मेलौलीमा सहभागिता जनाउनुहोस्, मनपर्ने गीत रोज्नुहोस् अनि आफन्तलाई सुनाउनुहोस्।
रेडियो मेलौली 101.2 मेगाहर्जको फरकै कार्यक्रम हेलो मेलौली। अब हरेक दिन दिउँसो 2:15 बजेदेखि करिब करिब 3 बजेसम्म कार्यक्रम हेलो मेलौली।
हे पहिलो नम्बरमा, हाय हाय माकोरी पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा।
नमस्ते, नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। सदा जस्तै आज पनि म नरेश नायक उपस्थित भइसकेको छु भने मलाई प्रविधिबाट साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। श्रोता मित्रहरू, हामी दिउँसो 2 बजेको मेलौली खबरपछि तपाईहरूसँगको रमाइलो कुराकानीसँगै तपाईहरूका रोजाइमा परेका मिठा मिठा भाकाहरू, गीत संगीतहरू बजाएर तपाईहरूलाई भरपूर मनोरञ्जन प्रदान गर्छौं भने त्यसैगरी तपाईहरूका आफन्तसम्म हामी तपाईहरूका सम्झना समर्पणहरू पनि पुर्याउने गर्छौं। र हामी यतिखेर रेडियो मेलौलीको फेसबुक पेजबाट पनि लाइभ छौँ भने त्यसै गरी हामी टिकटकबाट पनि लाइभ छौँ। त्यसै गरी हामीलाई www.melaulinews.com लगइन गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। र तपाईहरूले प्रत्यक्ष सहभागिताका लागि डायल गर्नुपर्ने हुन्छ 9868795255 को बाटो भने तपाईले फेसबुक लाइभमा पनि कमेन्ट छोड्न सक्नुहुन्छ। म ढिलो नगरिकन सुरुवातमै कोही मित्र आइसक्नु भएको छ भनेर भन्दै हुनुहुन्छ दीपकजीले। म को मित्र हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डडेलधुरा भागेश्वरबाट म सपना पन्त बोल्दैछु है।
डडेलधुरा भागेश्वरबाट।
हजुर।
भागेश्वर कुन ठाउँबाट होला नि सपनाजी?
म भागेश्वर गाउँपालिका 7 नम्बर वडाका पलेकबाट बोल्दैछु है।
सपनाजी, यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि यतिखेर ठ्याक्कै?
यतिखेर म गोठालोतिर छु भन्नु परेछ हजुर।
गोठालोतिर हुनुहुन्छ, साथीभाइहरूसँग रमाइलोमा हुनुहुन्छ?
पक्कै पनि हजुर।
कतिजना साथीभाइहरू हुनुहुन्छ नि?
छन् हजुर, दुई तीनजना जति।
दुई तीनजना साथीहरू हुनुहुन्छ, रमाइलो गफगाफसँगै रेडियो मेलौली सुन्दै बाख्रा चराउँदै हुनुहुन्छ।
हजुर।
अनि सपनाजी, आजभोलि के काममा व्यस्त हुनुहुन्छ नि?
आजभोलि कामकाज त केही पनि छैन, दिउँसोभरि गोठालो जाने, साँझ बिहान अलिअलि घर परिवारलाई सघाउने, यस्तै चाहिँ भन्नु परेछ है।
दिनभरि गोठालो जाने अनि साँझ बिहान घरको काम गरेर घरको मान्छेहरूलाई सहयोग गरिराख्नुहुन्छ।
हजुर।
सपनाजी, हेलो मेलौलीसम्म आउनुभएको छ, आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
मेरो लागि लोक भाका तिमीले दिने राखेको ठेका त मेरो एकदम मिल्ने साथी हो उनको गीत।
मेरो मिल्ने साथी हो।
हजुर, हजुर।
थोरै गुनगुनाउन सकिन्छ सपनाजी?
खै आउँदैन, त्यो गीत चाहिँ थाहा छैन, त्यति मात्रै थाहा छ। अब त्यति किन गुनगुनाउने है?
यो गीत चाहिँ किन मन पर्यो होला?
त्यसमा पनि एकदम रमाइला रमाइला शब्दहरू छन्, त्यही भएर मनपर्छ है।
शब्दहरूले मन छोयो।
हजुर, हजुर, पक्कै पनि।
अब यो गीत मार्फत सपनाजीले सम्झिनु पर्दा एकजनालाई। नमस्कार। यतिखेर डडेलधुराको भागेश्वरबाट आउनुभएको थियो सपना पन्तजी र उहाँले लोक भाका रोजाइमा पारेर जानुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 को बाटो भएर र तपाईँहरूसँगको हामी कुराकानी जोड्नेछौँ र तपाईँहरूका रोजाइमा परेका भाकाहरू हामी तपाईँहरूका लागि बजाउनेछौँ। त्यसै गरी तपाईँहरूका सम्झना समर्पणहरू हामी तपाईँहरूको आफन्तसम्म पुर्याउने कोसिस गर्नेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो।
नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म खोड्पेबाट जीवन महरा।
खोड्पेबाट जीवन महरा।
हजुर।
के छ जीवनजीको हालखबर?
ठिक छ।
यतिखेर यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि जीवनजी?
के होइन, गोठालोतिर भन्नु पर्यो।
गोठालोतिर हुनुहुन्छ, साथीभाइहरूसँग रमाइलोमा हुनुहुन्छ?
हजुर।
कतिजना साथीहरू हुनुहुन्छ नि जीवनजी?
छ सात जना।
छ सातजना साथीहरूसँग हुनुहुन्छ। अनि जीवनजीले खास के गर्नुहुन्छ नि?
हजुर?
के गर्नुहुन्छ नि जीवनजीले?
के होइन दाइ, पढाइ हो।
पढाइ हो। आज बिदा छ त्यसो भए?
स्कुलबाट आएर हो।
स्कुलबाट फर्केर गोठालोतिर हुनुहुन्छ?
हजुर।
स्कुलबाट फर्केर गोठालोतिर जानुभएको छ है जीवनजी?
हजुर।
अनि खानपिन भइसक्यो?
के भन्नुभयो?
खाना भइसक्यो जीवनजीको?
भइसक्यो।
खोड्पेतिर चिसो कतिको बढिरहेको छ नि जीवनजी?
एकदम धेरै छ भन्नु पऱ्यो है त।
एकदम धेरै छ चिसो, स्वास्थ्यको ख्याल गर्नु होला जीवनजी।
त्यतातिर कस्तो छ दाइ?
यहाँ पनि एकदमै चिसो छ, जाडो एकदमै बढिरहेको छ है।
हजुर।
यतिखेर भागेश्वरबाट, डडेलधुराको भागेश्वरबाट आउनुभएको थियो सपना पन्तजी।
के भन्नुभयो?
डडेलधुराबाट आउनुभएको थियो सपना पन्तजी।
हजुर।
उहाँले एउटा गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर।
कुन चाहिँ गीत होला नि?
थाहा भएन दाइ।
हामी एकैछिनपछि त्यो गीत राख्नेछौँ है जीवनजी।
हजुर।
रेडियो सुन्दै गर्नुहोला र सम्झिनु पर्दा अब जीवनजीले एकजनालाई।
मेरो दाइ,
नमस्कार। यतिखेर आउनुभएको थियो जीवन महराजी खोल्पेबाट र अब हामी एकजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामी तपाईँहरूको माझमा राख्नेछौँ तिम्रो मेरो सम्बन्ध यो गीत। यो गीतपछि पुनः आउनेछौँ र तपाईँहरूसँगका कुराकानी जोड्नेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ नि?
म सधैँ सुनिराख्ने मान्छे लक्ष्मण विष्ट सदाबहार बोलिरहेको छु हजुर।
सदाबहारजी, के छ अनि हाल खबर हाम्रो सदाबहारजीको?
ठिक छ भन्नु पर्यो, भौतिक शरीरमा अलि बिसन्चो भए पनि मन चाहिँ एफएमतिरै लागिरहेको छ है।
भौतिक शरीरमा त्यस्तो के चाहिँ बिसन्चो भयो नि?
खै हल्का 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 हाँसेको दामी देखिन्छ मैले, त्यसरी पनि के भएको छ खै अब हल्का हल्का ज्वरो जस्तो छ हजुर। हजुरको सन्चै हुनुहुन्छ होला है?
चिसोको कारणले होला लक्ष्मणजी, स्वास्थ्यको ख्याल गर्नुहोला है।
हजुर एकदमै धन्यवाद छ।
यता पनि ठिकै छ है, चिसो बढिरहेको छ, बादल धुम्म छ, जाडो एकदमै छ।
हजुर।
अनि यतिखेर के गर्दै हुनुहुन्थ्यो लक्ष्मणजीले?
घरमा नै छु आज त, सधैँ गोठालो हुने मान्छे घरमा नै बसेर त्यस्तै त्यस्तै घाम तापिरहेको छौँ, कहिले घाम छ कहिले बादल छ, त्यस्तै छ हजुर, त्यस्तै छ जिन्दगी। ठिक छ, सुनिरहेको छु, गीत रोज्नु भएको छ बहिनीले, त्यसमा म आज विशेष गरी प्राविधिकको मित्र दीपक राज दीर्घायुलाई सम्झँदै बिदा हुन्छु कि बाबा।
नमस्कार। यतिखेर आउनुभएको थियो लक्ष्मण विष्ट सदाबहारजी र उहाँ पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी तपाईँहरूको माझमा राख्छौँ तिम्रो मेरो सम्बन्ध धेरै माथि छ। यो गीतपछि पुनः आउनेछौँ, रेडियो छोडी कतै नजानुहोला।
यो मनमा पारेर पीरा छिर्यौ लगन मेरै घरमा स्थिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। पारेर पीरा छिर्यौ लगन मेरै घरमा स्थिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। ऊ अन्तै हिँड्छ, मैले बिहे भाँचेसी बाँचिन्छ। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। यो एकदमै मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम हेलो मेलोलीमा। म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग दिइराख्नु भएको छ दीपक राज दीर्घायुले। यदि भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू सुनिराख्नु भएको छ सामुदायिक रेडियो मेलोली 101.2 मेगाहर्जबाट कार्यक्रम हेलो मेलोली। र प्रत्यक्ष सहभागिताका लागि तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 9868795255। त्यसै गरी फेसबुक लाइभमा पनि कमेन्ट छोड्न सक्नुहुन्छ मित्रहरू। म केही कमेन्टहरू लिइहाल्छु। नमस्कार दाइ, हाल इन्डिया चेन्नईबाट हो, घर शिवनाथ 2 सुनकोट हो भनेर लेख्नुहुन्छ लोकेन्द्र साउद। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा, गुड आफ्टरनुन, कार्यक्रम धेरै राम्रो छ, बेस्ट अफ लक, विशेष सम्झना ड्याड ममलाई र मेरी हुनेवाली बुढीलाई भनेर लेख्नुहुन्छ दिपेश बिष्ट दिपु। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म शिवनाथबाट सुनिल पार्की भनेर लेख्नुभएको छ। धन्यवाद छ सुनिलजी। त्यसै गरी लेख्नुहुन्छ, नमस्ते दाजु, म देव आउजी, बैतडी पञ्चेश्वर सुन्तोला घर भई हाल इन्डिया मानेश्वरबाट हेर्दैछु है भनेर लेख्नुभएको छ। धन्यवाद छ तपाईँ मित्रहरूलाई। त्यसै गरी दादा के छ, म काठमाडौँबाट सुन्दैछु भनेर लेख्नुहुन्छ विक्रम शाही। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्ते, म सुग्रीव धनाडी, शिवनाथ 5 डोसेरा घर भई हाल भारतको मुम्बईबाट हजुरको कार्यक्रम सुन्दै बसिरहेको छु। कार्यक्रम राम्रो लाग्छ, सम्झना समर्पण हेलो मेलोली सुनेर बस्नुभएका सबै सबैलाई भनेर लेख्नुभएको छ। धन्यवाद छ सुग्रीव धनाडीजी। त्यसै गरी लेख्नुहुन्छ राजु साउदजी, बागेश्वर 1 जाग घर भई आजभोलि मुम्बईबाट सुन्दैछु। सम्झना घर परिवारलाई र छोरी मलाई चिन्ने सबैलाई भनेर लेख्नु भएको छ है। स्पष्ट अलिक नभएर पढ्न अलिक गाह्रो भयो मित्रहरू, तपाईँ लेख्दाखेरि अलिक विचार गरेर लेखिदिनु होला। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा आरामै, म मनोज साउद सोराडी, मेरो घर शिवनाथ गाउँपालिका वडा नम्बर 3 पुडिल घर भई हाल दिल्लीबाट सुन्दैछु। एकदमै राम्रो लाग्छ दादा कार्यक्रम, सम्झना छ हेलो मेलोली सुनेर बस्नुभएका सबै सबैलाई मिठो सम्झना भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दाई, म तपेन्द्र सिंह धनाडी, शिवनाथ गाउँपालिका 5 डोसेरा हो, हाल पन्जाबबाट कार्यक्रम सुनिरहेको छु, कार्यक्रम धेरै राम्रो लाग्छ भनेर लेख्नु भएको छ। र सम्झनु पर्दा मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झन चाहन्छु भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई नमस्कार, म शिवनाथ 2 सुनकोट घर भई हाल बिरानो मुलुक भारतको पन्जाबबाट सुनिरहेको छु, गाउँघरतिरका सबैलाई मनमुटबाट देखि नै सम्झ्या छु भनेर लेख्नुहुन्छ लक्ष्मण साउद सुनकोटीजी। त्यसै गरी हेलो नमस्ते, good afternoon, I am Prakash Ojha, Baitadi Melauli, हाल बेङ्गलोर इन्डियाबाट सुन्दैछु है, I miss all friend and my family भनेर लेख्नु भएको छ। धन्यवाद छ तपाईँलाई पनि मित्र। त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई नमस्ते, गुड आफ्टरनुन, म मुम्बईदेखि सुनिरहेको छु, ललित भट्टजी। धन्यवाद छ ललितजी। त्यसै गरी नमस्कार दाई, म गायत्री बडु दनपा 7 सुर्कालबाट यो कार्यक्रम सुनिरहेको छु, धेरै राम्रो लाग्छ कार्यक्रम दाई, सम्झना हजुर लगायत मेरो भाइ ललितलाई सम्झिन्छु भनेर लेख्नु भएको छ। त्यसै गरी जनकचन्द ठकुरी लेख्नुहुन्छ, नमस्कार, म जनकचन्द जेबलकट्टेबाट सुन्दैछु भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ सौरभ पार्की, हेलो दाई, म शिवनाथ 6 डाँडाकोटबाट गोरख पार्की पिलाल मुम्बईबाट सुनिरहेको छु दाई भनेर लेख्नु भएको छ। त्यसै गरी बिष्ट सिंह महेश लेख्नुहुन्छ, हेलो दाजु नमस्कार, के छ खबर भनेर लेख्नु भएको छ। धन्यवाद छ तपाईँ कमेन्ट छोड्नुहुने सम्पूर्ण मित्रहरूलाई। र म यतिखेर टेलिफोन लाइनमा जान्छु, कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, को मित्र हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डडेलधुराको अजयमेरु गाउँपालिका 6 देखि हो दाइ, भण्डारी गाउँदेखि जयन्ती भण्डारी।
जयन्ती भण्डारी भन्नुभयो?
हजुर।
के छ जयन्तीजीको हालखबर?
ठिक छ दाइ, हजुर लगायत मेलौली होल परिवारको छ?
म लगायत रेडियो मेलौली परिवारको पनि एकदम ठिकठाक छ है जयन्तीजी।
हजुर।
अनि यो दिउँसोको समयमा के गर्दै बसिराख्नु भएको थियो नि जयन्तीजीले?
गोठाला छु भन्नुपर्छ दाइ।
गोठालोतिर हुनुहुन्छ, साथीभाइहरूसँग रमाइलोमा हुनुहुन्छ?
हजुर।
खानपिन खाएर गोठालोतिर हुनुहुन्छ या फर्केर खानुहुन्छ?
हजुर दाइ, खानपिन खाएर भन्नुपर्छ। हजुरले खानुभयो?
हाम्रो पनि खाना भइसक्यो है जयन्तीजी। अनि जयन्तीजीले खास के गर्नुहुन्छ नि?
हजुर। घराइसी काम हो भन्नुपर्छ दाइ।
घराइसी काममै व्यस्त हुनुहुन्छ।
हजुर।
अनि चिसो कतिको बढिरहेको छ नि जयन्तीजी भण्डारी गाउँतिर?
चिसो छ भन्नुपर्छ दाइ एकदमै, आज त बादल लागेको छ। अनि हजुरको मेलौलीतिर कस्तो छ नि?
बादल धुम्म छ, चिसो एकदमै बढिरहेको छ मेलौलीतिर पनि है जयन्तीजी।
हजुर।
हेलो मेलौलीसम्म आउनुभएको छ जयन्तीजी, आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
दाइ भुपुमाया 4 लगाइदिनु न।
भुपु माया 4।
हजुर।
यो गीत चाहिँ किन मन परेको होला जयन्तीजीलाई?
त्यत्तिकै दाइ मनपर्छ भन्नुपर्छ।
त्यत्तिकै मनपर्छ है।
हजुर।
जयन्तीजी, एकैछिनपछि हामी तपाईँका लागि राख्नेछौँ भुपु माया 4 है। अब सम्झिनु पर्दा जयन्तीजीले एकजनालाई।
हजुर। मेरो प्यारो बहिनी करिश्मालाई सम्झिँदै बिदा हुन्छु दाइ, बाई।
नमस्कार। यतिखेर आउनुभएको थियो डडेलधुरा भण्डारी गाउँदेखि जयन्ती भण्डारी र उहाँले पनि गीत रोजाइमा पारेर गइसक्नु भएको छ। अब पालो तपाईँहरूको मित्रहरू डायल गर्नुहोस् 9868795255 र तपाईँहरूसँगको रमाइलो कुराकानी हामी जोड्नेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर। कोही मित्र आउनुभएको थियो र उहाँसँगको कुराकानी हामीले राम्रोसँग जोड्न सकेनौँ। केही छैन मित्र, पुनः डायल गर्नुहोला 9868795255 को बाटो हामीले तपाईँहरूका लागि खुल्ला राखेका छौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
नमस्कार दाइ।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
भण्डारी गाउँ, अजयमेरु 6 भण्डारी गाउँबाट महेश सिंह भण्डारी।
महेश सिंह भण्डारी भन्नुभयो।
हजुर दाइ।
के छ महेशजीको हालखबर?
ठिक छ सर। अनि तपाईँको के छ नि?
हाम्रो पनि एकदम ठिकठाक छ है महेशजी।
हजुर।
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि महेशजीले?
केही नै, गोठालो हो दाइ।
गोठालोतिर हुनुहुन्छ साथीभाइहरूसँग?
हजुर दाइ।
कतिजना साथीभाइहरू हुनुहुन्छ नि?
दुई तिनजना छौँ।
दुई तिनजना साथीहरू हुनुहुन्छ, रमाइलो भइरहेछ त्यसो भए।
हजुर दाइ।
भर्खरै भण्डारी गाउँबाटै आउनुभएको थियो जयन्ती भण्डारी।
हजुर दाइ।
उहाँले एउटा गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर दाइ।
कुन चाहिँ गीत होला नि महेशजी?
खबर भेट्न लागेको हो दाइ मैले त।
भुपु माया 4 है।
हजुर दाइ।
अब यो गीत मार्फत महेशजीले सम्झिनु पर्दा एकजनालाई।
हजुरलाई सम्झिँदै म बिदा हुन्छु दाइ, बाई बाई।
नमस्कार। यतिखेर महेश सिंह भण्डारीजी आउनुभएको थियो डडेलधुराको भण्डारी गाउँबाटै र अब हामी एकजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामी राख्नेछौँ भुपु माया 4। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो।
नमस्कार हजुर।
हेलो, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शिवनाथ 6 कर्णालीबाट रणबहादुर बोलेको।
शिवनाथ 6बाट को भन्नुभयो?
रणबहादुर चन्द।
रणबहादुर चन्द। के छ रणबहादुरजीको हालखबर?
यस। सरी?
के छ रणबहादुरजीको हालखबर?
बस ठिक छ भनौँ।
यतिखेर यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि रणबहादुरजी?
त्यतिकै बसी बसी भनौँ, घाम तपाइ छ।
घाम लागिरहेछ कर्णालीतिर त्यसो भए?
हल्का हल्का।
हल्का हल्का घाम लागेको छ, बादल पनि छ है, चिसो एकदमै बढिरहेको छ रणबहादुरजी।
चिसो धेरै छ भनौँ। बादल लागेको छ, हल्का हल्का कहिलेकाहीँ घाम पर्छ।
चिसो एकदमै घरि घाम पर्छ घरि त्यस्तै छ है।
यस। हजुर।
हेलो मेलोलीसम्म आउनुभएको छ रणबहादुरजी र भर्खरै डडेलधुराबाट आउनुभएको थियो जयन्ती भण्डारीजी।
हजुर।
उहाँले भुपु माया 4 यो गीत रोजाइमा पारेर जानुभएको छ है रणबहादुरजी। अब रणबहादुरजीले सम्झिनु पर्दा एकजनालाई।
ए हेलो।
हजुर हजुर, सम्झना छोड्न सक्नुहुन्छ तपाईँले एकजना।
सम्झना भन्दाखेरि आफ्नै बहिनी मिला चन्दलाई।
छुट्टिन्छौँ, नमस्कार।
हुन्छ, बिदा हुन्छ, ओके बाई।
यतिखेर शिवनाथ 6 कानलीबाट आउनुभएको थियो रणबहादुर चन्द र उहाँ पनि छुट्टिएर गइसक्नुभयो। अब हामी तपाईँहरूको माझमा राख्छौँ भुपु माया 4। यो गीतपछि पुनः आउनेछौँ, रेडियो छोडी कतै नजानु।
जुन मायामा मेरो रहर थियो, त्यही मायाले मलाई जहर दियो। जुन मायामा मेरो रहर थियो, त्यही मायाले मलाई जहर दियो। तडपी तडपी रोए कति, आँसुले मन धोए कति, खोइ त आँसुको मोल। तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल। हजुर हजुर भन्दै दिलमा बसिस, तिमी भनेर नाटक रचिस, बर्बाद पारिस जिउँदै मरिस, तँ भनेर छुरा धसिस। हजुर हजुर भन्दै दिलमा बसिस, तिमी भनेर नाटक रचिस, बर्बाद पारिस जिउँदै मरिस, तँ भनेर छुरा धसिस। आँसु मैले पिएकै हो, सक्ने माया दिएकै हो, खोइ त मायाको मोल। तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल। मिठा मिठा सपना देखे, मुटुभित्र नाम लेखे, तिमीलाई सम्झी रोए कराए, यादहरूले बाटो छेके। मिठा मिठा सपना देखे, मुटुभित्र नाम लेखे, तिमीलाई सम्झी रोए कराए, यादहरूले बाटो छेके। मैमाथि दोष लगाइदियो, पलभरमै पागल बनाइदियो, खोइ त मायाको मोल। तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल।
तेरो बोली सुन्नु छैन नबोल नबोल, एकदमै मिठो गीत पछि पुनः स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग दिइराख्नु भएको छ दीपक राज दीर्घायुले। तपाईँहरू पनि सहभागिता जनाउनका लागि डायल गर्न सक्नुहुन्छ मित्र, 9868795255 डायल गर्नुभयो भने पक्कै पनि तपाईँ हाम्रो कुराकानी हुनेछ हेलो मेलौलीमा। र त्यसै गरी फेसबुकमा पनि तपाईँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। यतिखेर म एक दुईवटा कमेन्ट लिइहाल्छु। ऐ जिन्दगी नामक फेसबुक आइडीबाट, नमस्कार दाइ, म भुपु भण्डारी रोडी लेकबाट हाल इन्डिया नोइडाबाट सुन्दैछु, सम्झना सबैलाई भनेर लेख्नु भएको छ। त्यसै गरी प्रकाश धनाडीजी लेख्नुहुन्छ, हाल दिल्लीबाट कार्यक्रम सुनिरहेको छु। हेलो दाइ नमस्कार, धेरै राम्रो लाग्छ कार्यक्रम, सम्झना समर्पण मेरो घर परिवार र छोरा रविलाई, मेरो घर शिवनाथ 6 बसेडी ठाडा इजर हो भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्ते दाइ, भागेश्वर 1 जाख घर भई हाल मुम्बईबाट सुन्दैछु भनेर लेख्नु भएको छ राजु साउदजीले। त्यसै गरी लेख्नुहुन्छ रामजी घिमिरे नमस्कार सम्पूर्णमा भनेर लेख्नु भएको छ। त्यसै गरी तस्बिर सिंहले पनि सुनिरहेको जानकारी गराउनु भएको छ भने त्यसै गरी लेख्नुहुन्छ हेलो दाई नमस्कार, म मानसिंह साउद शिवनाथ 2 सुनकोट हाल भारतको दिल्लीबाट सुनिरहेको छु, मेरो सम्झिनु पर्दा मेरो घर परिवारलाई सम्झिन्छु भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ पुष्पा ठकुराठीजी नमस्कार दाई, म भारतको नासिकबाट हेर्दैछु भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ हेलो दाई नमस्कार, म जनकचन्द जेबलकट्टेबाट, फोन लाग्दैन दाजु, तिमीले बिहे गरेको केटा त मेरो एकदम मिल्ने साथी हो, हजुर राखिदिनु सम्झना मेलोलीको सपनाजीलाई भनेर लेख्नु भएको छ। तपाईँले रोजेको गीत चाहिँ बजिसकेको छ है जनकजी। त्यसै गरी लेख्नुहुन्छ हेलो दादा नमस्कार, म विपिन कार्की शिवनाथ गाउँपालिका बकुन्ना घर भई हाल भारतको हरियाणाबाट सुन्दैछु, घर परिवार लगायत सबैलाई मिठो सम्झना, my sweet heart Radhika कार्कीलाई सम्झना, छुट्टिन्छु नमस्कार भनेर लेख्नु भएको छ विपिन कार्कीजीले। धन्यवाद छ विपिनजी। राधिका कार्कीजी लेख्नुहुन्छ मलाई राधिका कार्कीजी। त्यसै गरी लेख्नुहुन्छ दिनेश छेत्रीजी हेलो मामा हजुर नमस्ते, म मुम्बईबाट सुन्दैछु भनेर लेख्नुभएको छ दिनेश छेत्रीजी। धन्यवाद छ तपाईँ कमेन्ट छोड्नुहुने सम्पूर्ण मित्रहरूलाई। म टेलिफोन लाइनतिर जान्छु, कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार हजुर।
हेलो दाइ नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पाटनबाट बोल्दैछु, रिया बोहरा।
पाटनबाट रिया बोहरा।
हजुर दाइ।
रियाजी पाटन कहाँदेखि होला नि?
पाटन 7 किमतोलीबाट।
किमतोलीबाट।
हजुर।
के छ अनि रियाजीको हालखबर?
ठिकै छ दाइ। अनि हजुर लगायत रेडियो मेलौलीको के कस्तो होला नि?
म लगायत रेडियो मेलोलीको पनि एकदम ठिकठाक छ है रियाजी। अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि रियाजीले?
हजुर दाइ। केही होइन दाइ, यत्तिकै बसिरहेको छु।
यतिकै बसिराख्नु भएको छ। रियाजी खास के गर्नुहुन्छ नि?
पढाइ हो भन्नु पर्यो।
कतिमा पढ्नुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयरमा।
ब्याचलर फर्स्ट इयरमा पढिराख्नु भएको छ।
हजुर दाइ।
अनि आजभोलिका दिन कसरी बितिरहेका छन् नि रियाजी?
ठिकै बितिरहेका छन् आजभोलिका दिनहरू।
ठिकै बितिरहेका छन् है।
हजुर।
चिसो कतिको छ नि किमतोलीतिर रियाजी?
चिसो धेरै बढिरहेछ दाइ।
चिसो बढ्दैछ है, स्वास्थ्यको ख्याल राख्नु होला रियाजी। हेलो मेलोलीसम्म आउनुभएको छ, आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
आज मेरो लागि प्रमोद खरेलको आवाजमा रहेको चाहिँदैन तिमी बिनाको सुनैको दरबार भन्ने गीत।
चाहिँदैन तिमी बिनाको सुनैको दरबार। सुनको दरबार त पछि भइहाल्छ नि उनी भएपछि, होइन र रियाजी?
हजुर। हजुर दाइ।
रियाजी यो गीत चाहिँ किन तपाईँको मन पर्न सफल भयो नि?
हजुर दाइ,
किन यो मात्रै गीत तपाईँको रोजाइमा पर्न सफल भयो?
यो गीत मलाई असाध्यै मनपर्छ, त्यही भएर।
असाध्यै मनपर्छ है।
हजुर।
ल ठिकै छ रियाजी, एकैछिनपछि हामी तपाईँको लागि राख्नेछौँ चाहिँदैन तिमी बिनाको यो गीत है। अब सम्झिनु पर्दा रियाजीले एकजनालाई
हजुर दाइलाई सम्झँदै छुट्टिन्छु, बाई।
नमस्कार। यतिखेर आउनुभएको थियो पाटन नगरपालिका 7 किमतोलीदेखि रिया बोहरा र उहाँले गीत रोजाइमा पारेर गइसक्नुभयो। अब हामी दुईजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामीले पनि छुट्टिएर जानुपर्ने हुन्छ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
भिटेश्वर 1 जागदेखि रामेश्वरी ठकुराठी।
रामेश्वरी ठकुराठी भन्नुभयो।
हजुर दाइ।
के छ रामेश्वरीजीको हालखबर?
मेरो हालखबर ठिकठाक छ भन्नुपर्छ दाइ। कस्तो हालखबर?
हाम्रो पनि एकदम ठिकठाक छ है रामेश्वरीजी, तपाईँहरूको माया ममता अनि साथ सहयोग छ, हाम्रा दिनहरू चलिरहेका छन्।
हजुर दाइ।
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि रामेश्वरीजीले?
हेलो मेरो सुन्दै बसिरहेको छु भन्नुहुन्छ।
हेलो मेलोली सुन्दै बसिराख्नु भएको थियो है।
हजुर दाइ।
अनि रामेश्वरीजीले खास के गर्नुहुन्छ नि? हेलो
हजुर।
रामेश्वरीजीले के गर्नुहुन्छ नि?
के भन्नुहुन्छ?
तपाईँले के गर्नुहुन्छ भनेको?
मेरो पढाइ भन्नुपर्छ दाइ।
कहाँसम्म पुर्याउनु भयो?
कक्षा 12मा भन्नुपर्छ।
कक्षा 12 मा पढिराख्नु भएको छ। कस्तो चलिरहेको छ नि पढाइ?
मेरो पढाइ एकदम ठिकठाक चलिरहेको छ भन्नुपर्छ दाइ।
रामेश्वरीजी, भर्खरै पाटन नगरपालिका 7 किम्तोलीदेखि आउनुभएको थियो रिया बोहरा।
हजुर दाइ।
उहाँले चाहिँदैन तिमी बिनाको सुनैको दरबार, यो एकदमै मिठो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर दाइ।
अब सम्झिनु पर्दा एकजनालाई रामेश्वरीजीले।
मेरी भाउजूलाई सम्झन्छु दाइ, मेरी भाउजू मनिषा
नमस्कार। यतिखेर भागेश्वर 1 जाखदेखि आउनुभएको थियो रामेश्वरी ठकुराठीजी र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी अन्तिम एकजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि केही कमेन्टहरू लिएर यो गीत हामी तपाईँहरूको माझमा छोड्दै हामीले पनि बिदाईको हात हल्लाउनु पर्ने हुन्छ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो दाइ, नमस्ते, गुड आफ्टरनुन है।
गुड आफ्टरनुन हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाडदेखि हो, पार्वती
टुकुरिया। के छ पार्वतीजीको हालखबर?
एकदम ठिकै छ मेरो, अनि हजुर लगायत प्रविधिमा
म लगायत प्रविधिमा बस्नुभएको दाईको पनि एकदम ठिकठाक छ है पार्वतीजी।
हजुर हजुर दाइ, खाना भयो त हजुरको?
हाम्रो खानपिन भइसक्यो पार्वतीजी, तपाईँको भयो?
मेरो पनि भइसक्यो
है। यतिखेर के गर्दै हुनुहुन्थ्यो नि पार्वतीजी?
के हेर्नु दाजु, म बारीमा छु, घाँस काटिरहेको छु भन्नु पर्यो है।
बारीतिर घाँस काट्दै हुनुहुन्छ, व्यस्तताका बावजुद पनि हामीलाई सम्झिनुभयो, धन्यवाद छ है पार्वतीजी।
हजुर हजुर दाइ, एकदमै रेडियो मेलौलीको 24 घन्टा म त सुन्नु पर्यो होइन।
धेरै धेरै धन्यवाद छ, सुनिराख्नुहुन्छ, तपाईँको सब यही साथ सहयोगको हामी अपेक्षा राख्दछौँ है पार्वतीजी।
हजुर दाइ।
अनि यतिखेर भर्खरै पाटन नगरपालिका 7 देखि किम्तोलीबाट आउनुभएको थियो रिया बोहरा।
हजुर हजुर।
उहाँले एकदमै मिठो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर हजुर।
कुन चाहिँ होला नि?
के आधुनिकको ट्याक्कै थाहा भएन कि।
चाहिँदैन तिमी बिनाको सुनैको दरबार, चाहिँदैन तिमी बिनाको सुनैको दरबार, प्रमोद खरेलको आवाजमा रहेको एकदमै मिठो गीत छ।
हजुर हजुर।
अब सम्झिनु पर्दा पार्वतीजीले एकजनालाई।
आज विशेष विशेष गरेर मेरो मैया शारदा महरालाई सम्झिँदै बिदा हुन्छु।
नमस्कार। यतिखेर अन्तिममा आउनुभएको थियो पार्वती टुकुरियाजी र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी केही कमेन्टहरू लिन्छौँ। सुरेश पुष्प ठकुराठीजी, म सुरेश सिंह ठकुराठी, घर शिवनाथ गाउँपालिका मकैल हो, हाल इन्डियाको नासिकबाट भनेर लेख्नुभएको छ। नासिकबाट सुन्दै गरेको जानकारी गराउनु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्कार, के छ हालखबर भनेर लेख्नुभएको छ वीरभान पार्कीजीले र सुन्दै गरेको जानकारी गराउनु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दाइ, म सुरत बहादुर चन्द, मेलौली नगरपालिका वडा नम्बर 1 आगर पछाडि सोपडा, हाल कामको सिलसिलामा भारतको कर्नाटक बेल्लारी भन्ने ठाउँबाट सुन्दैछु। गाउँघरमा सबैलाई सम्झना गर्दै घर नआएको धेरै नै भयो दाइ कोरोनाले गर्दा भनेर लेख्नु भएको छ। कोरोनाले गर्दा एकदमै यस्तै छ सुरतजी है, फर्किनु होला, फर्किने दिन नजिकै छन् र पक्कै पनि तपाईँ घर फर्किनुहुनेछ। त्यसपछि सुरेन्द्र पोखरेलजी लेख्नुहुन्छ, हेलो दाइ नमस्कार, के छ दाइ हालखबर भनेर लेख्नु भएको छ सुरेन्द्र पोखरेलजीले। यहाँ पनि ठिकठाक छ है। र त्यसै गरी गोविन्द प्रसाद जोशीजीले उत्तर प्रदेशबाट मथुराबाट सुन्दै गरेको जानकारी गराउनु भएको छ। कमेन्ट गर्नुहुने तपाईँ सम्पूर्ण मित्रहरूलाई धन्यवाद। र अन्तिममा मैले सम्झिन चाहे सहभागिता जनाउनुहुने मित्रहरूलाई, डडेलधुरा बागेश्वरबाट आउनुभएको थियो सपना पन्त, त्यसै गरी खोड्पेबाट आउनुभएको थियो जीवन महरा, मेलौली नगरपालिका 8 कोटीगाउँबाट आउनुभएको थियो लक्ष्मण विष्ट सदाबहार, त्यसै गरी डडेलधुरा भण्डारी गाउँबाट आउनुभएको थियो जयन्ती भण्डारी भने, त्यसै गरी भण्डारी गाउँ डडेलधुराबाट नै आउनुभएको थियो महेश सिंह भण्डारी, त्यसै गरी शिवनाथ 6 कानालीबाट रणबहादुर चन्दजी आउनुभएको थियो भने पाटन नगरपालिका 7 किम्तोलीबाट आउनुभएको थियो रिया बोहरा, बागेश्वर 1 जाखबाट रामेश्वरी ठकुराठीजी आउनुभएको थियो भने अन्तिममा बागेश्वर नानीगाडबाट आउनुभएको थियो पार्वती टुकुरिया। तपाईँ मित्रहरूलाई धन्यवाद र जसको फोन आज लागेन, भोलि पक्कै पनि तपाईँहरूसँगको कुराकानी जोड्नेछौँ र तपाईँहरूका रोजाइमा परेका गीत सङ्गीतहरू हामी तपाईँहरूका लागि राख्नेछौँ र तपाईँहरूका सम्झना समर्पणहरू हामी तपाईँहरूका आफन्तसम्म पुर्याउनेछौँ। र यतिन्जेलसम्म मेरो आवाज र तपाईँको आवाजलाई जोडेर तपाईँहरूको घर घरको रेडियो सेटसम्म यो आवाजलाई पुर्याउनु भयो अनि तपाईँहरूका रोजाइमा परेका मिठा मिठा गीत सङ्गीतहरू बजाएर भरपुर मनोरञ्जन दिनुभयो। प्रविधिका मित्र दीपक राज दीर्घायुलाई विशेष धन्यवाद दिँदै अहिलेको बसाइबाट म नरेश नायक पनि छुट्टिन्छु। भोलि फेरि भेटौँला। बाँकी पल शुभ रहोस्। नमस्ते।
बहेको छ र बुझ्ने मेरो संसार।
तिम्रो खुसी भन्दा पर मेरो छैन कुनै रहर।
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको। सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार। बासना घुमेको फुल झैँ म, पानी सुकेको मूल झैँ म, तिम्रो माया बिना, तिम्रो माया बिना।
झरीपछिको बादल झैँ म, होस गुमेको पागल झैँ म।
तिम्रो माया बिना, तिम्रो माया बिना, तिम्रो माया बिना, तिम्रो माया बिना। सम्हालिदेऊ यो माया गरेर तार बार।
तिम्रो खुसी भन्दा पर मेरो छैन कुनै रहर।
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको।